दर्शकवृन्द, गायिका मधु क्षेत्री र उनका श्रीमान सुरेश खड्का बीचको खटपट सेलाउन नपाउँदै फेरि अर्को घटना बाहिरिएको छ। सङ्गीता न्यौपाने नाम गरेकी एक महिलाले सामाजिक सञ्जाल फेसबुकमा निलडाम भएको फोटो राख्दै लामो स्टाटस लेखेकी छन्। उनले श्रीमानले आफूलाई कुटपिट गरेको भन्दै न्यायको लागि हार गुहार गरेकी छन्। उनी लेख्छिन्, कहाँ सकिन्छ र दिनरात कुटाई खाएर बस्नलाई, हिम्मत जुटाएरै लेख्दैछु, कसैको हेल्प पाउँछु भनेर। उनले आफू विगत 3 वर्षदेखि शारीरिक र मानसिक रूपमा श्रीमानको टर्चर सहेर बसेको बताएकी छन्। आफूलाई धेरै पटक आत्महत्या गर्ने सोच आए पनि बच्चाको अनुहार हेरेर गर्न नसकेको लेखेकी छन्। 20 महिनाको बच्चालाई आफूले अस्पतालमा राखेको बताएकी छन्। अस्पतालमै पनि श्रीमानले आफूलाई कुटपिट गरेको उनको भनाइ छ। न्याय माग्न जाँदा पनि श्रीमान श्रीमती मिलेर बस्न पर्छ भनेर पठाउने गरेको उनले बताएकी छन्। पछिल्लो समय एकपछि एक गर्दै महिलामाथि हुने गरेका हिंसाका घटना बाहिरिँदै आएका छन्। केही दिन अघि मात्रै गायिका मधु क्षेत्रीले पनि श्रीमानले आफूलाई कुटपिट गरेको भन्दै रुँदै लाइभ आएकी थिइन्। उनले आफू गर्भवती भएको समयमा श्रीमानले आफूमाथि कुटपिट गरेको भन्दै पीडा सहन गाह्रो भएको बताएकी थिइन्। यी दुवै घटनालाई हेर्ने हो भने महिलामाथि गरिएको हिंसा चरम बिन्दुमा पुगेको देखिन्छ। 21औं शताब्दीमा आइपुग्दा पनि महिला यसरी पीडित हुनु निकै दुःखद हो। पहिलो कुरा त समाजको डर, जुन डरका कारण आफूमाथि भएको हिंसालाई महिलाहरूले भन्न सकिरहेका छैनन्। हिम्मत नै निकालेर भने पनि उल्टै आरोप लाग्ने अनि न्याय माग्न जाँदा मिलेर बस्नुपर्छ भन्ने भाष्यले अहिले पनि धेरै महिलाहरू आफूमाथि भएका घटनालाई लुकाएर बस्न बाध्य भएका छन्। यस्तो हिंसा गर्नलाई कानुनले कडाभन्दा कडा कारबाही गर्न आवश्यक छ, अन्यथा समाजमा यस्ता घटना अझ मौलाउँदै जाने देखिन्छ।